जस प्रकारले अहिले वर्तमान पहाडमा यो तपाईँहरूको पार्टी जो विनय खेमा छोड्ने क्रम जारी भइरहेको छ र यो विषयलाई तपाईँहरूले कस प्रकारले हेर्नु भएको छ?
नमस्कार। प्रथम त है मास्क अलिकति हटाउनुपर्छ। हजुर, त्यस्तो केही पनि छैन, अब आउने जाने त भइरहन्छ। अब अहिले अलिकति यो एउटा शून्यकाल जस्तो भइरहेछ क्या तपाईँको। त्यो हुँदाखेरि हुनसक्छ कतिजनालाई के होला, कतिजनालाई के उथल पुथल होला, र खासै त्यस्तो त छैन। र अब हामी सङ्गठनमा पनि अलिकति चेन्जेस ल्याउने पक्षमा थियौँ र त्यसमा अब के प्रकारको त्यसको रिजल्ट हुन्छ त्यो हुँदा पनि कतिजनाले त्यो पहिल्यै आफूले भोलिको दिनमा यो हुनसक्छ भनेर पनि कतिजनाले गरेको हुनसक्छ।
होइन, गत केही दिन पहिला यो कालिम्पोङबाट यो सुरु भयो र अहिले त्यो स्थिति दार्जिलिङमा पनि देखा परिरहेको छ। जस्तो हिजो मात्र तपाईँहरूको यो पार्टीको पक्षबाट दुई तिनजनाले पार्टी छोड्ने काम गर्यो भन्ने एउटा प्रकाशमा आइरहेछ र भन्नु चाहिँ किन यस्तो किन हुँदैछ, के कारण हुँदैछ?
अब तपाईँको यो सबै कारणै अब डिटेल्ड हो भनेदेखिलाई त पार्टी छोड्ने कुरै आउँथेन होला। कतिवटा कारणहरू उहाँहरूसँगै होला, हामीले त्यस्तो बुझेको छैनौँ र बुझ्ने प्रयास गर्नेछौँ के कारणले कसो कारणले गर्दा, किनभने कतिवटा कारण स्पष्ट जनाएको जस्तो पनि लागेन। कालिम्पोङको सन्दर्भमा हो भनेदेखिलाई अर्कै कुरो हो, दार्जिलिङको विषयमा भन्नु हो भनेदेखिलाई चाहिँ यो त्यस्तो कारण अहिलेसम्म स्पष्ट पनि भएको छैन। र अब छोड्ने आउने क्रम त यत्तिकै भइरहन्छ र अब हेरौँ के कसो हुन्छ। हामी जति सक्दो सबैसँग टचमा बसेर कुरा गर्न चाहन्छौँ। अब कतिजनाले चाहिँ के हुँदैछ भन्दाखेरि सङ्गठनलाई एकदम व्यापक रूपमा फेरबदल गरिन्छ भनेर प्रेसिडेन्ट अनि सेक्रेटरीले पहिल्यै कालिम्पोङमा भनिसक्नु भएको छ विगतमा। त्यसकै अनुरूप दार्जिलिङ सब डिभिजन पनि डिजल्भ भएर अहिले हाम्रो 6 जनाको एउटा कोअर्डिनेसन टिम बनिएको छ। खरसाङमा पनि त्यही प्रकारले कोअर्डिनेसन टिम बनिएर उहाँहरूले गर्दैछ र चाँडै यसको पुनर्गठनको प्रक्रिया पनि सुरु भइहाल्नेछ। र त्यो बिचमा अब अलिकति यो लकडाउनले गर्दाखेरि एउटा भ्याक्युम जस्तो भएको थियो, पहिलाको जस्तो खुलेर आएन। किनभनेदेखिलाई तपाईँहरूलाई थाहा छ योपालिको जुन पेन्डेमिक अस्तिको जस्तो छैन, यो सेकेन्ड वेभ एकदमै फ्याटल छ। धेरैजना आफ्नो प्रियजनहरूको मृत्यु हामीले देखिसकेका छौँ। अझै पनि कतिजनाको आइसियुहरूतिर, सिसियुमा, भेन्टिलेटरतिर राखिएको छ। र त्यो हुँदाखेरि हामीले यो जति सक्दो चाहिँ यो सेनिटाइज गरेर कुनै के गरिरहनु भन्दा चाहिँ आफू आफू सेफ बसौँ है। राजनीति, पार्टी सबै कुरो पछि गरेर, तर अहिले चाहिँ फर्स्टमा चाहिँ अहिलेको जुन यो वेभ एकदमै डरलाग्दो वेभ भएकोले गर्दाखेरि चाहिँ हामी अहिले चाहिँ सबैलाई चाहिँ पर थाँतीमा राखेर चाहिँ जुन एउटा कोभिडको लकडाउनको प्रोटोकल छ त्यसलाई फलो गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा शिथिलता चाहिँ निश्चय नै आयो पार्टीमा। त्यो हाम्रो पार्टीको मात्र होइन नि, त्यो सबै पार्टीमा छ। तर अब कतिले चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रोतिरको सङ्गठनलाई सायद अरू कतिजनाले उहाँहरूलाई भन्छ होला, छोड्दाखेरि अलिकति मनमुटाउ छ भनेदेखिलाई त्यो टेलिमार्केटिङभन्दा डरलाग्दो भइरहेको हुन्छ। हेर्नुहोस्, मान्छेहरू पुरा आउँदैछ है, घर घरमा पठाइँदैछ थकाउनु। अलिकति म जस्तै म अलिकति 2-3 दिन म पार्टी अफिसमा आइनँ अथवा पार्टीको कोही क्याडरहरूसँग बात मारेन भनेदेखिलाई मेरोमा कल आइहाल्छ। अब यहाँ साथीहरू छ, कोही पनि त्यस्तो सिचुएसन भइरहेछ, तर हामीले चाहिँ त्यो गरेको छैनौँ, नत्र भने हाम्रोमा पनि जोइन गर्ने कुरा छ नि। तर हामीले चाहिँ के छ भन्दा चाहिँ अहिले चाहिँ यो कोरोनाको जुन प्रोटोकल छ लकडाउनको है, त्यसले मध्यनजर राखेर चाहिँ अहिले पार्टीको एक्टिभिटी चाहिँ धेरै नै कम्ती गरौँ भन्ने चाहिँ त्यसले गर्दाखेरि यो भएको पनि हुनसक्छ। र अब चाँडै हामी सङ्गठनको यो जुन प्रकारले एउटा साङ्गठनिक गतिविधि सुरु गरिहाल्दैछौँ, भोलि हाम्रो यही 5 जना 6 जनाको जुन कमिटीको कोअर्डिनेसनमा सेन्ट्रल कमिटीको मिटिङ पनि बोलाएको छौँ। दार्जिलिङ क्षेत्रभरिका सेन्ट्रल कमिटी सँगैमा हाम्रो प्रेसिडेन्टको अनुमति लिएर र सँगैमा त्यसमा हाम्रा जेनरल सेक्रेटरी अनित थापाज्यू पनि उहाँ पनि भोलि सहभागी हुनुहुँदैछ। र अब हामीले यो सङ्गठनको जुन अब गर्नुपर्ने साङ्गठनिक गतिविधिहरू सुरु गरेका छौँ र अब यस्तो कतिवटा घटनाहरू हुँदैन। बोरिङ कतिलाई चाहिँ त्यो अब के भयो, पार्टी त सक्यो भन्ने पनि छ। हेर्नुहोस् है, धेरैले भन्दैछ शाखा समष्टिले किन के हो योपालि भन्दा चाहिँ हामीले जति जोसँग चाहिँ कन्ट्याक्ट भयो उहाँहरूलाई चाहिँ त्यही भन्न चाहँदै थियौँ कि तपाईँहरू अहिले सेफ बस्नु, सेफ्टी फर्स्ट, पार्टी पोलिटिक्स है यो सबै सेकेन्डरी कुरो हो, अहिले तपाईँ हाम्रो सेफ्टी चाहिँ प्राइमेरी कुरो हो भनेको थियौँ। र सबैलाई यही तपाईँहरू आउनुभयो, तपाईँहरूले सोधिदिनु भयो र यही मिडिया मार्फतै तपाईँहरूलाई जनाउन चाहन्छु, तपाईँहरू हताश हुने काम छैन, केही पनि बिग्रेको छैन, केही पनि भएको छैन। सङ्गठन पहिला जस्तो थियो अझ दरिलो भएको छ, रिजल्टले पनि बताइदिइसकेको छ है। आज कुनै कहाँ के कुनै के कसको हो भन्ने कुरामा हो भने पनि पहाडमा हामीले एउटा सिट जितेका छौँ, तिनैवटा जित्ने कोसिस त थियो, तर अब अभाग्यवश हामीले तिनैवटामा विजय हासिल गर्न नसके तापनि एउटामा जितेका छौँ र सिङ्गल पार्टीको हिसाबले भोट सेयर हेऱ्यो भनेदेखिलाई चाहिँ अहिले पहाडको सिङ्गल लार्जेस्ट पार्टी चाहिँ हामी नै भएको छौँ। त्यसले गर्दा अत्तालिने काम छैन। यो कतिजना त्यस्तो हुन्छ, कतिले गलत निर्णयहरू लिन्छ, त्यो हुन्छ होला। र दार्जिलिङको विषयमा त म भन्दिनँ, कतिजनामा भोलिको दिनमा पनि रिजाइन दिनु सक्छ। हेर्नुहोस्, अब पार्टीको विषयमा हुन्छ, जो गयो उहाँहरूको विषयमा त म भन्दिनँ, अझै रिजाइन दिनु सक्छ,
अच्छा, एउटा कुरो,
हो रिजाइन दिनु सक्छ। तर के कारणले भन्दाखेरि कतिजनालाई हामीले त्यो पदमा बसेर त्यो पोस्ट अनुसारको पर्फर्मेन्स दिनु नसकेको खण्डमा पनि रिप्लेस गर्दैछौँ हामीले, गर्नु पनि पऱ्यो नि त सङ्गठनको बेटरमेन्टको लागि। तर अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो गर्दा अन्यथा लिइदिइहाल्छ र अन्यथा लिएपछि उनीहरू अर्को पार्टीमा गइहाल्छ। अहिले सजिलो छ नि त यताको भने उता, र भोलिको दिनमा अलिअलि रेजिग्नेसनहरू आउँछ जस्तो पनि लाग्छ। किनभनेदेखिलाई हामीले सङ्गठनलाई अझै दरिलो बनाउनुको लागि एकदमै डिसिसन कतिवटा लिनुपर्छ। त्यो लिँदाखेरि कतिजनालाई अहिले बसिरहेको पोस्टबाट हटाउनु बाध्य पनि हुन्छ, किनभने त्यहाँ अझ योग्य मान्छेलाई दिन चाहन्छौँ हामी। त्यो हुँदाखेरि पनि रिजाइन त दिनु सक्छ।
एउटा कुरो, बङ्गाल विधानसभा चुनाव परिणामपछि तपाईँहरूले बार बार भन्दै आउनु भएको छ तपाईँहरू एउटा शक्तिशाली पार्टी पहाडको, तर आजको दिनमा एउटा शक्तिशाली पार्टीको जो धरातल फुस्किरहेको धेरैले दाबी गरिरहेछ अनि त्यो मिडियामा पनि आइरहेछ र यो धरातल फुस्किरहेको यो यसलाई कस्तो प्रकारले तपाईँहरूले चाहिँ रोक्ने तपाईँहरूको योजना,
होइन, कसरी तपाईँको धरातल फुस्किएको छ भन्ने कुरामा आउँछ नि।
जस्तो तपाईँहरूको केन्द्रीय नेतृत्वहरूले
अब जस्तो जो जसले रिजाइन गर्दैछ उहाँहरूको पर्फर्मेन्स हेर्नुहोस्। अब उहाँहरूको एरियामा के उहाँहरूले को पर्फर्मेन्स, पार्टीको पर्फर्मेन्स राम्रो छ? जसले छोड्दैछ के राम्रो पर्फर्मेन्स, बुथहरू जिताएर समष्टि जिताएर पार्टी छोड्दैछ नि त, कि समष्टिहरू हारेर बुथ पनि हारेर एकदमै पर्फर्मेन्स नराम्रो भएर पार्टी छोड्दैछ नि त? त्यो तपाईँहरूले काइन्डली एकपल्ट हेरी हेर्नुहोस् है, समष्टिको रिजल्ट हेर्नुहोस्, जो जो लिडर छ नि उहाँहरूको समष्टिको लिडरको रिजल्ट हेर्नुहोस्, उहाँको एरिया बुथको रिजल्ट हेर्नुहोस्, अनि तपाईँले आफै डिसिसन गर्नु, तपाईँहरूले आफै नै त्यो क्लियर भइहाल्छ कि के कस्तो कुराहरू छ नि कतिवटा कुरा।
अच्छा, तपाईँले अहिले भर्खरै मात्र भन्नुभयो, भन्नुभयो त स्पष्ट रूपमा हामीले बुझ्नु सकिन्छ कि जसले आजको दिनमा पार्टी छोडेका छन् उनीहरूले आफ्नो क्षेत्रमा सङ्गठन विस्तारको काम राम्रो गर्न सकेको छैन।
होइन, सबै छोडेको छमा त म भन्दिनँ, कतिवटा कुरोहरूमा अहिले भनिहाल्नु मिल्दैन, तर पछिको दिनहरूमा र अहिले पनि अब तपाईँहरूले हेर्नुहोस्, म त यो उहाँ यो त्यो भन्दिनँ, तर ओभरअल हेर्दाखेरि चाहिँ मेरो चाहिँ सजेसन नि तपाईँहरूलाई, मलाई थाहा छैन उहाँहरूको कसले जितायो कसले जिताएन भन्ने, तर ओभरअल हेर्दाखेरि चाहिँ स्ट्रङ जसले चाहिँ आफ्नो समष्टिमा, आफ्नो शाखामा, आफ्नो प्रशाखामा पकड भएको नेतृत्वहरू त हामीसँगै छ, सँगै छ।
अच्छा, भन्नुभयो स्पष्ट भन्नुभयो त जसले चाहिँ आफ्नो क्षेत्रमा जसको प्रभुत्व राम्रो छैन उनीहरूले चाहिँ छोडेका छन् तपाईँको भनाइ मुताबिक।
अब त्यो भन्नु खोजेको होइन, त्यो तपाईँहरूले एकपल्ट खोजी हेर्नुहोस्, भोलिको दिनमा पनि छोड्छन् नि कतिले।
अच्छा,
अहिले के छ भनेदेखिलाई एकदमै सजिलो छ नि त, सबैलाई सजिलो छ, अप्सन छ।
अच्छा, कालिम्पोङमा जस्तो प्रकारले तपाईँहरूको पार्टीको नेतृत्वहरूले छोडेर गए र आजको त्यो स्थिति दार्जिलिङ पनि देखा पर्न गइरहेछ र अब यसलाई तपाईँहरूले कस्तो प्रकारले मन्थन गर्नुहुन्छ अब?
स्थिति त्यस्तो केही पनि छैन। हिजो मात्र सुने हाम्रो उहाँहरूले छोड्नु भएको र उहाँहरूको विषयमा भने हामीसँग राम्रो सम्बन्ध भएको मान्छे हो, केही कुरो मनमुटाउ होला र कुनै पार्टी जोइन पनि गरेको छैन र उहाँहरूले सुन्दा सायद पार्टी विशेष कुरा पनि गरेको छैन होला जहाँसम्म लाग्दाखेरि।
अच्छा, अच्छा, के उहाँहरूलाई फेरि तपाईँले सम्पर्क गर्ने काम गर्नुहुन्छ?
र हेरौँ के हुन्छ उहाँहरू भोलि सक्दो सम्पर्क गर्नु पनि भन्छ, त्यस्तो पनि होइन, सम्पर्कमा भएकोहरू छ, उहाँहरू पर्सनल रिलेसनमा पनि हामीसँग राम्रैहरू छन् र अर्को पार्टी जोइन गर्नुको लागि छोडिहालेको भन्ने कुरो पनि छैन र उहाँहरूको आफ्नै इच्छा हो।
के तपाईँले उहाँहरूसँग सम्पर्क गर्ने काम गर्नुहुन्छ?
फेरि कतिवटा कुरो कम्पल्सन पनि होला।
होइन, मैले तपाईँसँग जान्नु कि तपाईँहरूले उहाँहरूसँग सम्पर्क गर्नुहुँदैछ?
होइन, सम्पर्कको कुरा गर्नुहुन्छ हुँदैन भने त यो त तपाईँलाई भन्ने कुरो अब मिलेन कि, तर पर्सनली चाहिँ हामी राम्रै छौँ, पर्सनली त हामी सम्पर्कमै छौँ, एउटा पार्टीदेखि अर्कै रिलेसन पनि छ नि त है।
राम्रो छ। अच्छा अच्छा अच्छा, तपाईँले अघि भन्नुभयो जो हामीले अहिले जो कोभिड प्रोटोकललाई नियमलाई पालन गरेर हामी एउटा शान्तिसँगले बसिरहेका छौँ भन्ने कुरा भन्नुभयो, तर अब यो जो तपाईँको स्थिति जो छ, यो स्थितिलाई अपोजिसनले फाइदा उठाउने काम गरिरहेको जस्तो तपाईँहरूलाई फिल भएको छैन?
हजुर, भएको छैन।
अच्छा,
अब किन भनेदेखिलाई अब आफ्नो र यदि त्यो गर्दैछ भने पनि हामी त्यस्तो हिसाबले लिँदैनौँ, त्यो देखिरहेको छ। किनभने मान्छेको जिन्दगीलाई रिस्कमा लिएर चाहिँ राजनीति गर्नु हुँदैन।
अच्छा।
हेर्नुहोस्, अहिलेको यो राम्रो छैन, अलिकति बल्ल बल्ल नर्मल्सी आउँदैछ र हामी पनि अलिकति मुभमेन्ट पनि किन आज मात्रै अब तपाईँहरू देख्नुभयो आएर यो ढुँडी परिरहेको थियो अफिसहरू पुरा, अहिले तपाईँहरूको अगाडि पुछेर बनाएको यो पनि अब अफिसहरू प्रायः प्रायः सबै ढुँडी परेको छ। किनभनेदेखिलाई त्यो मान्छेको ज्यानभन्दा ठुलो चाहिँ केही पनि कुरो होइन। र अब यो बेलामा चाहिँ अब हामी अलिकति शिथिल भएको बेलामा है, अलिकति यहाँ सङ्गठनिक गतिविधि कम गरेको बेलामा चाहिँ अपोजिसनले फाइदा उठाउँछ भनेदेखिलाई त्यो नीतिगत कुरो पनि होइन र त्यस्तो फाइदा उठाउने अपोजिसनलाई चाहिँ अब मान्छेले बुझ्नु पर्यो कि कस्तो खालको उनीहरूको निम्ति पार्टी मात्रै ठुलो रहेछ, कसैको ज्यान ठुलो होइन रहेछ भन्ने बुझ्नु पर्यो।
एउटा कुरो, 2017 को आन्दोलन पछिदेखि तपाईँहरूको स्टेट राज्यको टिएमसी सरकारसँग तपाईँहरूको राम्रो सम्बन्ध छ र आजको दिनमा तपाईँहरूको त्यो अर्को भाग जो खेमा उनीहरू कलकत्ता पुगिसकेका छन् दार्जिलिङको कतिपय विषयहरू लिएर, तपाईँहरू कलकत्ता कहिले जानुभयो?
कलकत्ता जानुपर्ने किन आवश्यकता छ पहिला भन्नुहोस् न त। कसैको यहीँ बसेर फोनमै बात हुन्छ भने किन कलकत्ता जानु? जसको फोनमा बात छैन, केही टच छैन भने भेट्नु पर्यो त।
भन्नुभयो तपाईँले
जसको कम्युनिकेसन एकदमै इस्टाब्लिस्ड कम्युनिकेसन छ भनेदेखिलाई गइरहने कुरै आउँदैन नि। एकदम इम्पोर्टेन्ट कुरोमा जानु पर्ला, कुनै मिटिङमा फिजिकल प्रेजेन्स दिएर त्यहाँ केही गर्नु छ भने जानुपर्छ, नत्र भने यहीँबाट बनिन्छ, त्यहीँबाट क्लियर भइहाल्छ कसको कतिको छ, हामी जानै परेको छैन भन्नु मतलब हाम्रो यहीँबाट नि एकदम कम्युनिकेसन राम्रो छ, त्यसले गर्दा त्यहाँ जाने स्थिति आएको छैन।
जस्तो अर्को खेमाको टिमले कलकत्तामा गएर मिनिस्टरलाई भेटेर यहाँको धेरैवटा समस्याहरू राख्दै आइरहेको छ। एउटा कुरो एउटा मेरो न
त्यो खेमाको टिम जान्छ होला, हाम्रो चाहिँ त्यहाँ निर्वाचित प्रतिनिधि उहाँ नै हुनुहुन्छ नि, रुदेन सादाजी उहाँै हुनुहुन्छ, एज अ एमएलए गर्नुहुँदैछ नि।
न
त्यसले गर्दा नाकले सुँघ्ने काम गर्नुपर्छ, मुखले खाने काम गर्नुपर्ने हुन्छ, जे छ त्यो भइरहेछ।
मेरो न मेरो मेरो प्रश्न पुरा हुन दिनुहोस्। किन मैले तपाईँसँग जान्नु चाहेको जो रुदेन सादाले जो काम गर्दैछ उहाँ कालिम्पोङ क्षेत्रको एमएलए हुनुहुन्छ र दार्जिलिङ र खरसाङ क्षेत्रको एमएलए अर्कै छ। मैले भन्नु चाहेको कुरो तपाईँहरूको स्टेट गभर्मेन्टसँग सम्बन्ध राम्रो छ। जस्तो प्रकारले विमल खेमाको प्रतिनिधि टोलीले स्टेट मिनिस्टरलाई गएर भेट्दैछ र कतिपय कुरोहरू चाहिँ राख्दैछ र तपाईँले भन्नुभयो हाम्रो सम्पर्क उहाँसँग राम्रो छ, टेलिफोनिक कुरा हामी उहाँसँग गरिरहेका छौँ जो तपाईँले वर्तमान नेतृत्व र दार्जिलिङ विषय लिएर चाहिँ आजसम्म तपाईँले बङ्गालको के के विषय लिएर कुरा गर्नुहुन्छ?
हामी होइन, हाम्रो नेतृत्वले होइन भइरहेको छ। कतिवटा कुरो देखाइहाल्नु भएन नि तपाईँहरूलाई। अब रुदेन सादाज्यू त कालिम्पोङको विधायक मात्रै भएर त त्यहाँ काम गरेको छैनन् नि, उहाँ त हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको इलेक्टेड रिप्रेजेन्टेटिभ हुनुहुन्छ नि उहाँ त। सिएमले पनि भनिसक्नुभयो नि विनय फ्याक्सनको भनेर, अस्ति पनि तपाईँहरूले बिचमा देख्नुभयो। अनि त्यो हुँदाखेरि अब कालिम्पोङ रिलेटेड कुराहरू चाहिँ उहाँले आफै गर्नुहुँदैछ र त्यहाँ कतिवटा उहाँले प्रेसमा गर्नुहुँदैछ र अरू रिलेटेड कुराहरू छ, त्यो टाइम आएको बेला हाम्रो सेन्ट्रल लिडर्सहरूले जुन छ टाइम आएको बेला उहाँहरूले बताइदिइहाल्नुहुन्छ, नत्र भने उहाँले भनिहाल्नुहुन्छ। र आज तपाईँले प्रोटोकलको पार्टीको कुरा गर्नुहुन्छ भने त हाम्रो त अफिसियल मान्छे एज अ एमएलए त्यो लेजिस्लेचरको एउटा भाग भनौँ न होइन, उहाँ पर्सनले एउटा अभिन्न अङ्ग हो नि त एमएलए भनेको त, उहीँ त्यहाँ बसिरहनु भएको छ। त्यसले गर्दा जरुरी छैन नि प्रोपोगन्डा गर्नुको लागि। कलकत्ता गयो भन्दैमा त जरुरी छैन नि मन्त्रीसँग भेट्छ है भनेर, मन्त्रीसँग भेट्यो भने पनि जरुरी छैन सबै कुरो बनिहाल्छ भनेर। रिजल्ट बेस हुनु पऱ्यो नि, त्यो देखावा अर्कै कुरो हो, त्यसको रिजल्ट के छ, रिजल्ट ओरिएन्टेड कुरा भन्नुहोस् न। के रिजल्ट आउँदैछ त गएर भेटेर मिनिस्टरलाई? केही एनाउन्समेन्टहरू हुँदैछ त? केही भएको छ?
अच्छा, एउटा कुरो गत केही दिन पहिला अघि एउटा बङ्गला पेपरमा एउटा न्युज प्रकाशित भएको थियो जिटिए बिओए चेयरम्यानको विषय लिएर। यो बारे तपाईँ सेन्ट्रल कमिटी कोर कमिटी मेम्बर पनि हुनुहुन्थ्यो र आज एउटा यो जो कमिटी जो बनाएको छ तपाईँहरूको पार्टीले, यसको तपाईँ मेम्बर पनि हुनुहुन्छ, यसलाई तपाईँले कस्तो प्रकारले हेर्नु भएको छ?
अब यो विषयमा त केही छैन भन्नु हामीलाई है। अब त्यो स्टेटको कुरो हो, उहाँहरूले के गर्नुहुन्छ त्यसमा, त्यो हामीलाई त्यस्तो यो बोलिरहने कुरो पनि आएन र यो हाम्रो अलिकति क्षेत्रदेखि बाहिरको कुरो पनि आयो। कतिवटा कुरो बोल्न मिल्दैन अहिले, कतिवटा कुरो पनि पार्टीको डिसिजन फलो गर्नुपर्छ र यो होइन।
होइन, तपाईँ as a central committee member हुनुहुन्थ्यो,
त्यसले गर्दा स्पोक्स पर्सनदेखि लिएर अहिले उहाँहरूलाई पनि अलिकति पार्टीले नबोलिहाल्ने कुरो र बोल्छ भनेदेखि आइदर प्रेसिडेन्ट सेक्रेटरी उहाँहरूको अनुमति लिएर अथवा उहाँहरूको निर्देशनमा बोलिनुपर्ने एउटा अहिले फिलहालमा चाहिँ त्यो भएको छ।
कोर कमिटी मेम्बर हुनुहुन्थ्यो। अनि यो
त्यो सङ्घलिएपछि बताउला र अहिले त्यो कतिवटा कुरो भनिहाल्नु मिल्दैन।
न गत केही दिन पहिला मात्रै यो टिएमसी हिल टिएमसीको युथ एकाइले एलबी राईलाई चेयरम्यान बनाउनु पर्छ र एलबी राई खुदै स्वयंले भन्थ्यो जिटिएको चुनाव हुनुपर्छ, यसमा के लाग्छ तपाईँलाई?
अब त्यो उहाँहरूको स्ट्यान्ड हो नि, उहाँ टिएमसी, हामी टिएमसी त होइन नि।
न न न मैले तपाईँसँग भन्नु चाहेको कुरो तपाईँहरूको पार्टीको अडान के छ? के चुनाव हुनुपर्ने या यो हुनुपर्ने?
अब पार्टीको अडानको विषयमा चाहिँ हेर्नुहोस्, म भन्नु सक्दिनँ। अघि भने त्यो म्यान्डेट मेरोमा छैन, अहिले त्यो मेरोमा छैन नि।
हजुर हजुर हजुर
म प्रवक्ता पनि होइन, म एउटा महकुमाको प्रेसिडेन्ट थिएँ, अहिले महकुमाको यो कोअर्डिनेसन कमिटीको मेम्बर छु।
हजुर।
त्यसले गर्दाखेरि पार्टीगत हिसाबले पार्टीको टेक म तपाईँलाई बताउन सक्दिनँ। अब व्यक्तिगत टेक हो भनेदेखिलाई मैले विगतमा पनि भनिसकेको कुरा हो, त्यो त अब तपाईँलाई थाहा भएकै कुरा हो नि।
अच्छा, तपाईँले अघि मात्रै भन्नुभयो भोलि तपाईँहरूको मिटिङ हुँदैछ, त्यो मिटिङ कहाँ हुँदैछ?
हजुर, हाम्रो मिटिङ छ, अब भेन्यू भनिहाल्नु मिल्दैन, भोलि थाहा पाइहाल्नुहुन्छ नि फेरि, एकदम त्यो अलिकति एक्सक्लुसिभ टाइपकै छ।
त्यो अघि तपाईँले पुरै क्लियर गर्नु, भोलि मिटिङ हुँदैछ।
भोलि हुन्छ, भोलि भन्छौँ नि तपाईँलाई हामी।
अच्छा, त्यो भोलिको जो मिटिङ जो हुँदैछ तपाईँहरूले त्यसमा सुनिँदैछ पार्टी प्रेसिडेन्ट पनि आउँदैछ,
हजुर, पार्टी प्रेसिडेन्ट आउनुहुन्न,
महासचिव आउनुहुँदैछ।
पार्टी प्रेसिडेन्टको निर्देशनमा महासचिव चाहिँ आउनुहुँदैछ र भोलि हाम्रो यो कोअर्डिनेसन भनौँ कमिटी अनि सेन्ट्रल कमिटी जति पनि दार्जिलिङभित्रका हुनुहुन्छ उहाँहरूसँग चाहिँ हाम्रो यो एउटा मिटिङ छ।
हजुर। अच्छा, यो हठात यो मिटिङ बोलाउनु, जस्तो अब कालिम्पोङमा तपाईँहरूको पार्टी छोड्नु र दार्जिलिङमा पनि त्यो सर्नु र आज मिटिङ हुनु।
हठात होइन, यो धेरै अगाडि हो। होइन, तपाईँहरूको यो हाम्रो चाहिँ खासमा हुँदेखिलाई चाहिँ हामीलाई चाहिँ भोलि होइन पर्सिसम्मको मिति दिइएको थियो। जुन कमिटी बनाएर चाहिँ कमिटीले चाहिँ 10 तारिकसम्ममा चाहिँ दार्जिलिङ विषयमा चाहिँ रिपोर्टिङ गर्नुपर्ने त्यो कुराहरू प्रेसिडेन्टले पहिल्यै बताइसक्नु भएको छ।
अच्छा हजुर हजुर
तपाईँहरूलाई थाहा पनि हुनसक्छ त्यो प्रिभियस तपाईँले उहाँहरूको प्रेस कन्फरेन्स हेर्नुभयो भनेदेखिलाई।
हजुर अच्छा
र अब भोलि 9th हो र हाम्रो त्यो मिति हुँदा चाहिँ हठात गरेको होइन, यो 10thमा हुनुपर्ने र 9thमा, आइदर 10th र 9th यो दुईवटा डेटमा हुनुपर्थ्यो।
अच्छा अच्छा
हामीले चाहिँ अलिकति छिटै 10 तारिकसम्म थियो डेट, तर 10 तारिक गर्नुपर्छ भन्ने थिएन।
अच्छा।
हामीले कतिवटा कुरो सबै यो भइसकेकोले गर्दाखेरि चाहिँ 9thमा चाहिँ हामीले यो मिटिङ गर्नुपर्छ भनेर यो हतारेर अत्तालिएको कुरा होइन। यो पहिरो कुनै के भन्नुहुँदैछ तपाईँहरूको, त्योभन्दा धेरै अगाडि प्रेसिडेन्टले दिइसक्नु भएको डेटकै हिसाबले चाहिँ हामीले चाहिँ फलो गरेर भएको मिटिङ हो।
अच्छा आलोकजी, त्यो भोलिको तपाईँहरूको जो मिटिङ हुँदैछ त्यो मिटिङमा सायद यो जो अहिले पार्टी छोड्ने काम त्यो जो भइरहेछ त्यो माथि चाहिँ पलपल चर्चा हुन्छ होला, चर्चा हुन्छ होला।
पार्टी त त्यस्तो त छोडेको छैन, 3जनाले छोड्नु भएको छ। अब उहाँहरूसँग कुरा के कसो थाहा छैन, राम्रैहरू छ कतिजना त के कारणहरू के कसो होला त्यो अर्कै कुरा हो। त्यस्तो त छोड्छन्, अरू जग्गा पनि छोडिरहेको छन् है।
सर
दार्जिलिङ कालिम्पोङमा पनि त्यस्तो भयो, अब उहाँहरूको आफ्नै अब के के कुराहरू सुनियो, त्यो कुरा अर्कै हो। त्यसले गर्दा आउने पनि छन् जाने पनि छन्। पार्टीमा त त्यही हो नि, सबै जिन्दगीभरि एउटै पार्टीमा त बसिरहँदैन।
अच्छा, यो कोभिड स्थिति विगत दिनको तुलनामा हेऱ्यो भने अहिले धेरै नै नर्मल भएको देखिँदैछ र गत चुनाव अगाडि ममता ब्यानर्जी स्वयंले भन्नुभएको छ त्यो दार्जिलिङको स्थायी सम्मान विषय लिएर, अनि यो विषयले तपाईँहरूको पार्टीको पक्षबाट पनि एउटा प्रेस जारी भएको थियो, यो विषयले के भोलिको मिटिङमा चर्चा हुन्छ तपाईँहरूको?
त्यसले गर्दा त्यो विषयको चर्चामा चाहिँ होइन यो चाहिँ। होइन, यो अघि तपाईँलाई मैले भनिहालेँ, यो दार्जिलिङको विषयमा प्योरली दार्जिलिङ रिलेटेड जुन छ एउटा टाइम लिएको थियो।
अच्छा, तर सेन्ट्रल कमिटीहरू पनि हुन्छ भन्ने कुरा गर्नु।
दार्जिलिङको रिपोर्टिङमा सेन्ट्रल कमिटी पनि पार्टीको एउटा अभिन्न अङ्ग भएकोले गर्दाखेरि उहाँहरूलाई लिएर उहाँहरूको सरसल्लाह पनि लिनु पऱ्यो। सेन्ट्रल कमिटी बसेर त्यहाँदेखि फर्दर यो कमिटीले अरू अरू पनि लस्कर त्यहाँदेखि चाहिँ मिटिङ गरिन्छ र त्यही हो रिपोर्टिङ छ।
फोकस के हुन्छ भोलिको मिटिङको फोकस के हुन्छ, विषयवस्तु?
अब रिपोर्टिङमा के के हुन्छ, सङ्गठन विषयमा के कसो गर्नुपर्ने, कहाँ सुधार ल्याउनु पर्ने हो, यही कुराहरू छ।
अच्छा
जुन प्रकारले अब हाम्रो पर्फर्मेन्स भयो यसलाई अझै योभन्दा राम्रो कसरी बनाउन सक्नुपर्ने, सङ्गठनलाई अझ दिगो कसरी बनाउनु पर्ने, पहाडलाई कुन प्रकारले दिशानिर्देश दिनुपर्ने कुराहरू पनि हुनसक्छ, चर्चा हुन्छ।
अच्छा,
तर मेन अब प्रायोरिटीमा भनेदेखिलाई तपाईँको कुरामा चाहिँ यो दार्जिलिङको सब डिभिजन लेभलमा चाहिँ दार्जिलिङभित्रको कुरा हो र त्यसमा पनि दार्जिलिङभित्रकै सेन्ट्रल कमिटीको हो। तपाईँको फेरि यो डल्लै सेन्ट्रल कमिटीको चाहिँ होइन। फेरि जति पनि दार्जिलिङभित्रका सेन्ट्रल कमिटीका मेम्बर्सहरू हुनुहुन्छ है, सेन्ट्रल कमिटीका मेम्बर्सहरू र हामी यो कोअर्डिनेसन कमिटीको in presence of general secretary central कमिटीकोमा चाहिँ यो मिटिङ भएको।
टोटल कतिजना तपाईँले बोलाउनु भएको छ मिटिङमा?
त्यहाँदेखि उपरान्त फर्दर कस्तो प्रकारले कहाँ कहाँ मिटिङ गर्नु पर्ने त्यो चाहिँ निदो र त्यहाँ चर्चा गरिनेछ।
हवस्, हुन्छ, धन्यवाद।
हुन्छ, thank you.